राम हृदय द्वितीय सर्ग। भार पीडिता पृथ्वी ब्रह्मादि देवताहरूको समक्ष जानु तथा भगवान उनको प्रार्थनाबाट प्रकट भएर उनलाई धैर्यता प्रदान गर्नु। पार्वती उवाच। धन्यास्म्यनुगृहीतास्मि कृतार्थास्मि जगत्प्रभो विच्छिन्नो मेति सन्देह ग्रन्थिर्भवदनुग्रहात्। पार्वती भन्दछिन्, हे जगत प्रभु, तपाईको कृपाले म अनुगृहित छु, धन्य छु, कृतार्थ छु। मेरो सन्देहको गाँठो फुकेको छ। हे देव, तपाईका मुखबाट चुहिएको संसारको भय नाश गर्ने राम तत्त्वरूप अमृतको रसायन पिउँदी हुँदी मेरो मन अघाउँदैन। तपाईबाट मैले संक्षेपमा श्रीरामको कथा सुने, अब स्पष्टसँग विस्तारपूर्वक सुन्ने इच्छा गर्दछु, आज्ञा गर्नुहोस्। श्री महादेव वाच। शृणु देव प्रवक्ष्यामि गुह्याद् गुह्यतरं महत् अध्यात्म रामचरितं रामेणोक्तं पुरा मम। श्री महादेव भन्नुहुन्छ, हे देवी, गुह्य भन्दा पनि अत्यन्त गुह्य उहिले रामले मलाई नै बताउनु भएको महान अध्यात्म रामायण चरित्र म तिमीलाई बताउँछु। अब म तिमीलाई तिनै प्रकारका ताप नाश गर्ने अध्यात्म रामायण भन्दछु, जुन सुन्नाले अज्ञानबाट पैदा हुने संसार रूपी महाभयबाट जीवमुक्त हुन्छ र दीर्घायु भएर पुत्र पौत्रादि सन्तति र परम ऐश्वर्य पाउँछ। एकपटक रावण आदि समस्त राक्षस गणको भारले थिचिएकी पृथ्वीले गाईको रूप धारण गरी देवता र मुनिजनहरूसित ब्रह्मलोक गएर रुँदै आफूमाथि आइपरेका सबै दुःख ब्रह्मासित भनिन्। ब्रह्माले एक मुहूर्ती ध्यान मग्न भई दुःख निवृत्तिका उपाय थाहा पाए, किनकि उहाँ सर्वान्तर्यामी हुनुहुन्छ। त्यसपछि ब्रह्मा देवताहरू र पृथ्वीलाई साथमा लिएर क्षीर सागरको तीरमा गए र त्यहाँ उनले अत्यन्त निर्मल आनन्दाश्रुहरूले युक्त भई सम्पूर्णका अन्तर्यामी अजर सर्वत्र भगवान हरिको अति निर्मल भक्तियुक्त गदगद वाणीद्वारा पुराणमा भएका वेदले वर्णन गरेका शुद्ध पदयुक्त स्तोत्रहरूले स्तुति गरे। त्यसपछि जाज्वल्यमान हजारौं सूर्यका समान कान्ति भएका भगवान श्रीहरि आफ्नो कान्तिले 10 दिशाको अन्धकार हटाउँदै पूर्व दिशामा प्रकट भए। पापीहरूले देख्न नसक्ने भगवान श्रीहरिलाई ब्रह्माले पनि जसो तसो देख्नुभयो। इन्द्रनील मणिको जस्तो तेजोमय श्याम वर्ण भएका, अलिअलि हाँसेका र कमल समान विशाल र मनोहर आँखा थिए। उनी किरीट, हार, केयूर, कुण्डल र बाला आदि आभूषणहरूले सुशोभित एवं श्रीवत्स र कौस्तुभ मणिको कान्तिले युक्त थिए। उनको स्तुति गरिरहेका सनकादि कुमार र चारैतिर पार्षदगणले घेरिएका र शङ्ख, चक्र, गदा, पद्म तथा वनमालाले विभूषित थिए। उनी सुनको जनै र पीताम्बरले सुशोभित एवं लक्ष्मी र भूमि सहित भई गरुडमा विराजमान थिए। पितामह ब्रह्मा हर्षले गदगद कण्ठ गर्दै स्तुति गर्न लागे। ब्रह्मोवाच। नतोस्मि ते पदं देव प्राण बुद्धिन्द्रियात्मभिः यच्चिन्त्यते कर्मपाशात् हृदि नित्यं मुमुक्षुभिः। ब्रह्मा भन्नुहुन्छ, हे देव, कर्मपाशबाट छुटकाराका लागि मुमुक्षु जनहरू आफ्नो प्राण, बुद्धि, इन्द्रिय, मन आदिद्वारा जसको नित्य हृदयमा चिन्तन गरिराख्दछन्, त्यस्ता तपाईका चरणारविन्दलाई म नमस्कार गर्दछु। तपाई सत्व, रज, तम यी तीन गुणयुक्त मायाद्वारा यो जगत सृष्टि पालन र संहार गर्नुहुन्छ, तर पनि तपाई आनन्द स्वरूप हुनाले त्यसमा लिप्त हुनुहुन्न। हे भगवान, तपाईको निर्मल कीर्तिमा प्रेम राख्ने भक्तहरूको अन्तस्करण जस्तो शुद्ध हुन्छ, त्यस्तो शुद्धि मलिन अन्तस्करण भएका पुरुष दान र अध्ययन आदि शुभ कर्महरूद्वारा प्राप्त गर्न सकिँदैन। अतः भक्त मुनिजन जसलाई निरन्तर आफ्नो हृदयमा ध्यान गर्दछन्, आज मैले आफ्नो अन्तस्करणका दोषहरू तत्काल नाश होस् भन्नका निम्ति त्यस्ता तपाईको चरण कमलहरूको दर्शन गरेको छु। ब्रह्माद्यै स्वार्थ सिद्ध्यर्थमस्माभिः पूर्वसेवित अपरोक्षानुभूत्यर्थं ज्ञानीभिर्हृदि भावित। पहिल्यै पनि हामी ब्रह्मा देवगणले आफ्ना स्वार्थ सिद्धिका लागि तपाईका यी चरण कमलहरूको सेवा गरेका थियौं, तर ज्ञानी मुनिहरूले प्रत्यक्ष दर्शनार्थ आफ्ना हृदयमा निरन्तर ध्यान गरेका छन्। हे विभो, तपाईका काखमा स्थान पाएर पनि लक्ष्मीले तपाईका चरणमा चढेको तुलसीको मालासँग सौता जस्तो व्यवहार गर्नुहुन्छ। तपाईका चरणमा प्रेम गर्ने भक्तहरूप्रतिको प्रेम लक्ष्मीभन्दा पनि बढी छ। तसर्थ तपाईका तत्त्ववेत्ता भक्तहरू तपाईको भक्ति नै चाहन्छन्। यसकारण हे देव, तपाईका चरणारविन्दमा मेरो भक्ति सधैँ रहिरहोस्, किनकि संसार रूपी रोगका रोगीहरूका निम्ति तपाईको भक्ति नै एकमात्र औषधि हो। यस प्रकारको स्तुति गरेका ब्रह्मालाई भगवान विष्णुले सोधे, मैले तिम्रो के काम गर्नु पर्यो? तब ब्रह्मा अत्यन्त हर्षित भई बिन्ती गर्न लागे, भगवान, पुलस्त्य नन्दन विश्रवाको छोरा रावण राक्षसहरूको ठूलो राजा छ। ऊ मैले दिएको वरको कारणले अत्यन्त घमण्डी बनेको छ। यसैले उसले तिनै लोक र लोकपालहरू समेतलाई अत्यन्त बाधा दिइरहेको छ। हे कल्याण रूप, मैले त्यसको मृत्यु मनुष्यको हातमा राखेको छु। यसैले हे प्रभु, तपाईले मानिसको अवतार लिई देवताको शत्रु त्यसलाई मारिदिनुहोस्। श्री भगवान वाच कश्यपस्य वरो दत्तस्तपसा तोषितेन मे याचित पुत्रभावाय तथेत्यङ्गीकृतं मया। स इदानीं दशरथो भूत्वा तिष्ठति भूतले तस्याहं पुत्रतामेत्य कौसल्यायां शुभे दिने चतुर्धात्मानमेवाहं सृजामि तरयो पृथक। भगवान भन्नुहुन्छ, मैले कश्यपले गरेको तपस्याबाट खुसी भएर उनलाई वर दिएको थिएँ। उनले मलाई पुत्र रूपमा पाउनका निम्ति वर मागेका थिए। तब मैले धेरै राम्रो भनी त्यो कुरा स्वीकार गरेको थिएँ। यस समयमा तिनी राजा दशरथको रूपमा पृथ्वी तलमा छन्। तिनैको यहाँ पुत्र रूपले भिन्ना भिन्नै चार अंशबाट प्रकट भएर म शुभ दिनमा कौशल्या र अरू दुई आमाबाट पनि जन्म लिनेछु। त्यसै समयमा मेरी योगमाया पनि जनक महाराजको दरबारमा सीता भई उत्पन्न हुनेछिन्। उनको साथमा तिमीले भनेका सबै काम सम्पन्न गर्नेछु। यसो भनेर भगवान विष्णु त्यहीँ अन्तर्ध्यान हुनुभयो। त्यसपछि ब्रह्माले देवताहरूलाई भन्न लागे। ब्रह्मवाच विष्णुर्मानुषरूपेण भविष्यति रघुकुले यूयं श्रीजब्धं सर्वेपि वानरेष्वंश सम्भवान् विष्णु सहायं कुरुत यावस्थास्यति भूतले। ब्रह्मा भन्नुहुन्छ, भगवान विष्णु रघुको कुलमा मानिसको रूपमा अवतार लिनेछन्। तिमी देवताहरू सबैले पनि बानरहरूमा आफआफ्ना अंशयुक्त सन्तानको सिर्जना गर र जबसम्म पृथ्वीमा श्री विष्णु भगवान रहन्छन् तबसम्म तिनको सहायक गर्दै रहनु। इति देवान् समादिश्य समाश्वास्य च मेदिनीं ययौ ब्रह्मा स्वभवनं विज्वर सुखमास्थित। यस प्रकार इन्द्रादि देवताहरूलाई र पृथ्वीलाई आज्ञासहित आश्वासन दिई ब्रह्मा ढुक्क बनी आफ्नो लोकमा गएर सुखपूर्वक रहे। यता अन्य सबै देवताहरू पर्वत एवं वृक्षद्वारा लड्न सक्ने महाबली बानरको रूप लिई भगवानको सहायताको लागि प्रतीक्षा गरी यताउता रहन थाले। इति श्री अध्यात्म रामायणे उमा महेश्वर संवादे बालकाण्डे द्वितीय सर्ग।